Live, it's your channel.
आदरणीय नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ तपाईहरुको आफ्नो युट्युब च्यानल यसलाई युट्युब च्यानल भनी सदा झैं फरक भिडियो र फरक प्रसंगको साथमा उपस्थित भएको छु म सनी भट्ट। दर्शकवृन्द, योभन्दा पहिलेको भिडियोमा मैले तपाईहरुसमक्ष विन्डोज 10 पर्सनल ल्यापटप तथा पर्सनल डेस्कटपहरू कम्प्युटरमा कसरी इन्स्टल गर्ने भन्ने बारे भिडियो प्रस्तुत गरेको थिएँ भने आजको भिडियो विशेष गरी विन्डोज 10 इन्स्टल गरिसकेपछि एक्टिभ कसरी गर्ने र विन्डोज 10 मा डेस्कटप आइकनहरू कसरी लिने भन्ने बारे रहेको छ। दर्शकवृन्द, ढिलो नगरी लागौँ आजको भिडियोतर्फ। कृपया विन्डोज 10 एक्टिभसँगै डेस्कटप आइकनहरू कसरी लिने भन्ने बारे जान्नको लागि तपाईहरुले यो भिडियो बिना स्किप गरी अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। त आउनुहोस्, विन्डोज 10 इन्स्टल भइसके पश्चात हामीले डेस्कटप आइकन तथा आफ्नो ल्यापटप डेस्कटप कम्प्युटरलाई पर्सनलाइज गर्नुपर्ने हुन्छ, त्यो पनि सधैँभरिको लागि, जबसम्म तपाईले आफ्नो विन्डोज रिइन्स्टल अथवा जबसम्म विन्डोज फेर्नुहुन्न। विन्डोज 10 पर्सनलाइज गर्नको लागि डेस्कटप आइकन कसरी लिने, प्लिज फलो the video. तपाईहरुले देख्न सक्नुहुन्छ विन्डोज एक्टिभ गर्नको निमित्त हामीले डिस्प्लेमा राइट क्लिक गरी पर्सनलाइज अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ देख्न सक्नुहुन्छ you need a active window भनिसकेको छ। जबसम्म तपाई कम्प्युटर डेस्कटपलाई एक्टिभ गर्नु, विन्डोलाई एक्टिभ गर्नुहुन्न तबसम्म तपाईले पर्सनलाइज पनि गर्न सक्नुहुँदैन। तपाईले आफ्नो विन्डोलाई एक्टिभ गर्नको निमित्त भिडियोमा देखिए जस्तै फलो गर्नुहोला। तपाईले आफ्नो विन्डोलाई एक्टिभ गर्नको निमित्त सबैभन्दा पहिले तपाईको आफ्नो गुगल क्रोम अथवा कुनै पनि इन्टरनेट ब्राउजरमा क्लिक गर्नुहोस् र ओपन गर्नुहोस्। तपाईको इन्टरनेट ब्राउजर ओपन भएसँगै तपाईले सर्च बक्समा गई bit.ly/windows text हानेसँगै इन्टर दबाउनुहोस् र त्यसपश्चात तपाईको अगाडि निम्न प्रकारको HTML code देखा पर्नेछ र उक्त HTML कोडलाई हामीले अब सेभ गर्नुपर्ने हुन्छ डेस्कटपमा, आफ्नो कम्प्युटरमा त्यहाँबाट। र त्यसको लागि तपाईले सबैभन्दा पहिले कन्ट्रोल प्लस अल गर्नुपर्ने हुन्छ, सिलेक्ट गर्नुपर्ने हुन्छ, जसको निमित्त कन्ट्रोल अल गरिसँगै तपाईले कन्ट्रोल सी गर्नुहोस् कपीको लागि, अथवा राइट क्लिक गरेर कपी गर्न पनि सक्नुहुन्छ। कन्ट्रोल सी गर्नुहोस्। कन्ट्रोल सी गरेसँगै तपाईले मिनिमाइज गर्न सक्नुहुन्छ या तपाईले आफ्नो इन्टरनेट ब्राउजर क्लोज पनि गर्न सक्नुहुन्छ। मैले यहाँ मिनिमाइज गरेको छु र अब तपाईले राइट क्लिक गरी न्यू अप्सनमा क्लिक गर्नुहोस् र टेक्स्ट डकुमेन्टमा क्लिक गर्नुहोस् र टेक्स्ट डकुमेन्टमा क्लिक गरिसकेपछि तपाईको अगाडि निम्न प्रकारको आइकन देखा पर्नेछ र त्यहाँ डबल क्लिक गरी त्यसलाई ओपन गर्नुपर्ने हुन्छ। टेक्स्ट डकुमेन्टलाई ओपन गरेसँगै तपाईले निम्न प्रकारको नोटप्याडको फर्ममा तपाईको अगाडि सो हुनेछ भने त्यहाँ तपाईले कन्ट्रोल भी गरेर पेस्ट गर्नुपर्ने हुन्छ अथवा राइट क्लिक गरेर पेस्ट अप्सनमा क्लिक पनि गर्न सक्नुहुन्छ र त्यहाँ तपाईको HTML code paste हुने गर्छ। तपाईले पेस्ट गरेसँगै फाइल अप्सनमा क्लिक गर्नुहोस्। फाइल अप्सनमा क्लिक गरेसँगै तपाईले सेभ एजमा क्लिक गर्नुहोस्। सेभ एजमा क्लिक गरेसँगै तपाईले रिनेम गर्नुपर्ने हुन्छ, फाइल नेम दिनुपर्ने हुन्छ। फाइल नेम दिनुको लागि पहिला न्यू टेक्स्ट डकुमेन्ट रहेको त्यसलाई डिलिट गर्नुहोस् र त्यहाँ .cmd type गरी सेभ गर्नुपर्ने हुन्छ। तपाईले त्यो गरिसके पश्चात अब तपाईले देखिरहेको ट्याबलाई क्लोज गर्नुहोस् र अब तपाईको डेस्कटपमा तीनवटा आइकन देखा परिरहेका छन्, जसमध्ये तपाईले सेटिङ जस्तो अप्सन देखा पर्ने अथवा सेटिङ जस्तो लोगो देखा पर्ने आइकनमा क्लिक गरी राइट क्लिक गरी रन एन्ड एडमिनिस्ट्रेसन अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। रन एन्ड एडमिनिस्ट्रेसन र रन एन्ड एडमिनिस्ट्रेसनमा क्लिक गरिसकेपछि तपाईको ल्यापटप अथवा डेस्कटप कम्प्युटरमा निम्न प्रकारको इन्टरफेस देखा पर्नेछ र एक्टिभ विन्डो एक्टिभको प्रक्रियामा गइसकेको छ। अब तपाईको डेस्कटप तथा कम्प्युटर ल्यापटपले केही समय प्रोसेसिङको लागि लिनेछ भने त्यसपश्चात यो प्रक्रिया सकिएसँगै तपाईको ल्यापटपको छेउमा देखिएको, डेस्कटपको छेउमा देखिएको Windows active Windows go to setting to active window भनेको अप्सन पनि हराउनेछ र त्यो भएसँगै तपाईको विन्डोज 10 एक्टिभ भएको मानिनेछ। र तपाई जबसम्म विन्डोज 10 रिइन्स्टल अथवा विन्डोज चेन्ज गर्नु हुँदैन तबसम्मको लागि तपाईको विन्डोज एक्टिभ नै रहनेछ, फेरि फेरि गरिराख्नुपर्ने जरुरत पनि हुँदैन। तपाईको विन्डोज एक्टिभ भइरहेको छ, जस्तो डिस्प्लेमा सो भएअनुसार क्रमबद्ध रूपमा आफ्नो प्रोसेसर भइरहेको छ र अब तपाईको प्रोडक्ट एक्टिभेटेड सक्सेसफुल्ली भनेर देखा परेको छ भने अब कम्प्लिटली विन्डोज एक्टिभ भएको छ र तपाईले देख्न सक्नुहुन्छ छेउमा तपाईको डेस्कटपको छेउमा रहेको एक्टिभ विन्डोको अप्सन पनि हराएको छ, किनभने अब विन्डोज एक्टिभ कम्प्लिट भइसकेको छ। तपाईले यसलाई डाइरेक्ट क्लोज पनि गर्न सक्नुहुन्छ अथवा इन्टरनेटमा भिजिट वेबसाइट जुन तपाईको लिङ्क थियो त्यो भिजिट वेबसाइट पनि गर्न सक्नुहुन्छ, वेबसाइट हेर्न सक्नुहुन्छ। मैले एकछिन ओपन गरेको छु र तपाईले सिधै डाइरेक्ट अफ क्लोज गरे पनि फरक पर्नेवाला केही छैन र क्लोज गरिदिए। सामान्य तपाईको जानकारीको लागि मैले ओपन गरेको थिएँ। र अब यो ट्याबलाई पनि हामीले क्लोज गरिदिँदा पनि हुन्छ। अब तपाईको विन्डोज एक्टिभ कम्प्लिट भएको छ। अब विन्डोज एक्टिभ भए लगत्तै हामीले अब विन्डोज रिफ्रेस गरिसकेपछि अब हामीले डेस्कटप आइकनहरू पनि लिनुपर्ने हुन्छ। त्यसको निमित्त हामीले राइट क्लिक गरी पर्सनलाइज अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा राइट क्लिक गरी पर्सनलाइज अप्सनमा क्लिक गरेसँगै हामीले देम्स अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो भएको इन्टरफेस अनुसार अब हामीले देम्स अप्सनमा क्लिक गर्न गइरहेका छौँ र अघि तपाईको ब्ल्याक देखिएको अप्सनहरू अब सबै ब्लू भएर देखा परेको छ र डेस्कटप आइकन सेटिङ भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरेसँगै निम्न प्रकारको डायलग बक्स देखा पर्नेछ, जुन डायलग बक्समा देखिएको डिस्प्ले आइकनहरू रहेका छन् र तपाईलाई कुन कुन आइकन चाहिएको छ चाहिएको अनुसार तपाईले त्यहाँ टिक मार्क लगाउनु पर्ने हुन्छ। मैले सबै चाहिने गरेको आधारमा सबै control panel, my computer, network, user file लगायतका सम्पूर्ण अगाडि सो भइरहेका निम्न डायलग बक्समा सो भएका सम्पूर्ण फाइलहरूमा टिक लगाई अब ओकेमा क्लिक गरेको छु। ओके गर्नुहोस्। अब तपाईको डिस्प्ले आइकनहरू पनि, डेस्कटप आइकनहरू पनि डेस्कटपमा गइसकेका छन् र निम्न ट्याबलाई क्लोज गर्नुहोस् र रिफ्रेस गर्नुहोस्। तपाईको अब अन्य सम्पूर्ण फाइलहरू तथा अन्य प्रोग्रामहरू, अन्य सफ्टवेयरहरू तपाईले अब इन्स्टल गर्न सक्नुहुनेछ र तपाईको एक्टिभ गर्नको लागि सेभ गरेको नयाँ क्रिएट गरेका फाइलहरू तपाईले डिलिट गर्दा पनि फरक पर्दैन र मैले पनि डिलिट गर्न गइरहेको छु। अब तपाईले क्रमबद्ध रूपमा फाइलहरू मिलाउनको लागि रिफ्रेस गर्नुहोस् र रिफ्रेस गरिसकेपछि राइट क्लिक गरी सर्ट बाई आइटम्स टाइपमा क्लिक गर्नुहोस् र तपाईको कम्प्युटरमा क्रमबद्ध रूपमा डेस्कटप आइकनहरू देखा पर्नेछन्। जसमिन अब योभन्दा पछिल्लो भिडियोमा मैले तपाईहरु समक्ष माइक्रोसफ्ट अफिस कसरी इन्स्टल गर्ने, जसभित्र टाइपिङ तथा विभिन्न कार्यहरू माइक्रोसफ्ट वर्ड, एक्सेल, पावरपोइन्ट रहेका हुन्छन्, तिनीहरूलाई जुन प्रोग्राम कसरी इन्स्टल गर्ने भन्ने बारे भिडियो प्रस्तुत गर्नेछु भने आजको भिडियोमा यति नै। आशा छ दर्शकवृन्द तपाईहरूलाई यो भिडियो मार्फत जानकारी मिल्यो होला। यदि तपाईलाई के कस्तो लाग्यो, भिडियोमा के कस्तो कमजोरी तथा के कस्तो कुराहरू सुधार्नुपर्ने छ, तपाईहरूको सुझावको अपेक्षा गर्दै आजको भिडियो यहीँनिर टुङ्ग्याउन चाहन्छु। हवस् त आजका लागि भिडियो यति नै। कृपया तपाईहरूलाई भिडियो के कस्तो लाग्यो कमेन्ट मार्फत अवश्य प्रतिक्रिया दिनुहोला र हाम्रा यस्तै प्रकारका अन्य भिडियोहरू हेर्नको निमित्त तपाईहरूले हाम्रो एसलाइभ युट्युब च्यानललाई सब्सक्राइबसँगै छेउमा रहेको बेल आइकनमा क्लिक गरी सहयोग गर्नुहोला। धन्यवाद।